हेर्दै हुनुहुन्छ
globalnewsnepal.com।
ए हाम्रो त एकदम बिजोग थियो होइन।
हजुर।
अनि के अरे मन्दिरमा भएको थियो, चापुगाउँको वज्रबाराही मन्दिरमा।
आजको दिनमा यदि केदार घिमिरे अनम्यारिड हुनुहुन्थ्यो र आजै यही टाइमिङमा चाहिँ तपाईँको विवाह भएको थियो भने मिडियाको उपस्थिति कस्तो हुन्थ्यो होला, रेस्पोन्स के हुन्थ्यो होला, कसरी गर्नुहुन्थ्यो होला विवाह? अलिकति यो यसलाई गरौँ न।
सबै मिडिया आउनुहुन्थ्यो होला, भोजफोन पैसा हुन्थेन होला। तर त्यो प्रश्न आफैमा हाइपोथेटिकल भयो होइन। अब धेरै बुढो पनि हुन्थ्यो नि, म 40 वर्षमा के बिहे गर्थेँ होला र होइन। अलिक राजेश दाई भन्दा त अलिक कमै हो होइन, अब तर अलिक ढिलै हुन्थ्यो होला।
राय समाल भन्दा त कमै हो नि। एउटा पुरुषले चाहिँ वैवाहिक जीवन त सम्बन्ध टिकाउनलाई चाहिँ होइन कस्तो फर्मुला अप्नाउनु पर्छ आज भनिदिनु होला। श्रीमतीजी सँगै हुनुहुन्छ,
ए हेडलाइन चाहिँ अनि के अरे संजोगलाई माग्ने बुढाले सिकायो भनेर राख्ने होइन।
के चिज चाहिँ गाह्रो हुन्छ, के चिज चाहिँ सहज हुन्छ विवाह पश्चात चाहिँ?
अब विवाह भनेको चाहिँ नि अब दुईजना बिच चाहिँ एकदम विश्वास हो सबैभन्दा ठुलो कुरा होइन। एकअर्कामा विश्वास हुनु पर्यो, दुवैजनाले विश्वास डगमगाउन दिनु भएन र दुवैजनाले विश्वास गर्नु पर्यो।
कहिलेकाहीँ विश्वास डगमगाएको दिन चाहिँ के रियाक्सन हुन्छ होला तपाईँहरूको जीवनमा?
कुटाकुटै भइहाल्छ नि त्यति।
यसरी भाउजूले भनिदिनु पऱ्यो, म्यामले।
सहनै सकिँदैन नि त, अहिलेसम्म त्यस्तो परेको छैन होला होइन।
ए हजुर,
परिसकेपछि त कहाँ सहन सकिएला र होइन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरू आइदिनु भयो।
बच्चालाई शुभकामना, शुभकामना छ।
हाम्रो लाला बाला कोइलाला भनेर हामी जिस्काउँथ्यौँ। वर्षा लाला अनि संजोगजी हुनुहुन्छ कोइलाला, उहाँहरूको दाम्पत्य जीवन एकदम सुखमय रहोस्, एकदम लामोसम्म समय सम्बन्ध एकदम राम्रो भइरहोस्, झैझगडा नहोस्, म चाहिँ यही नै शुभकामना दिन चाहन्छु।
सतीको बोलाएर लिएर आऊ।
उहाँहरू चाहिँ एक्लै एक्लै हुनुहुन्थ्यो, अब दुईजना हुनुभएको छ, दुईजना सल्लाह गरेर अगाडि बढ्नु होला, यही नै भन्न चाहन्छु। धन्यवाद।
मलाई एकदम खुसी लागिरहेको छ किनकि संजोग मेरो एकदम मिल्ने साथी, वर्षा नि एकदम मिल्ने साथी। They both are good actor. अनि संजोग को लाइक म एकदमै मिल्ने साथी, त्यस कारणले like I wish them a good married life and they look really good as a couple and hope they are going to be happy ever.
Okay, नवविवाहित जोडीलाई कसरी शुभकामनाको शब्दहरू व्यक्त गर्न चाहनुहुन्छ?
नवविवाहित जोडी वर्षा राउत र संजोग कोइराला भाइ दुईजनालाई धेरै धेरै शुभकामना, बधाई। वैवाहिक जीवन जिन्दगी सफल होस्, राम्रो होस्। वर्षा राउत सफल कलाकार हुनुहुन्छ। वर्षा राउत बहिनी एकदम राम्री, राम्रीमा असाध्यै राम्री, अभिनयमा त्यत्तिकै राम्रो, सक्रिय र सबैसँग मिलनसार बहिनी हुनुहुन्छ। उहाँको कलाकारितामा अझ बल पुगोस्, अझ सहयोग पुगोस्, राम्रो होस्। अब एक डेढ वर्षपछि अर्को फेरि बच्चाको पास्ने भोज हुन्छ, डेढ वर्ष डेढ दुई वर्ष खान पाइयोस्, जिन्दगी सफल होस्, राम्रो होस्। Thank you.
Thank you दाइ।
सबैभन्दा पहिला त वर्षा र संजोगलाई मेरो तर्फबाट धेरै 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 शुभकामना। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस् होइन। फिल्म इन्डस्ट्रीमा सेम फिल्डमा चाहिँ भएको थोरै मात्र जोडी छन्, त्यसमध्ये मलाई एकदमै क्युटेस्ट जोडी चाहिँ संजोग र वर्षा, त्यसपछि प्रियङ्का र आयुष्मानको लाग्छ। सो आज यस्तो राम्रो माहौलमा म उनीहरूलाई बधाई दिन आएको छु। सो एकदमै ह्याप्पी छु। उनीहरूलाई फेरि एकचोटि दाम्पत्य जीवनको शुभकामना।
एउटा हिरोइनले जब विवाह गर्छ नि, त्यस पश्चात चाहिँ श्रीमानसँग कसरी सम्बन्ध सुदृढ बनाउँदै लानुभयो, के अनुभव गर्नुभयो यो एक वर्षको पिरियडमा तपाईँ?
एक वर्ष भयो है विवाह भएको, यस्तो हुँदो रहेछ प्रायोरिटी चेन्ज हुँदो रहेछ मैले फिल गरेको चाहिँ होइन। किनभने धेरैले भन्छ अहिले अलिकति टाढिनु भएको जस्तो लाग्छ भन्छ, त्यो टाढिएको होइन, अहिले फेरि काम त स्टार्ट गरिरहेको छु, तर पनि इम्पोर्टेन्स चाहिँ अटोमेटिकली आफ्नो हस्बेन्ड अनि हस्बेन्डको फ्यामिलीप्रति धेरै अलिकति लगाव हुँदो रहेछ, अलिकति लगाव हुँदो रहेछ जस्तो मलाई लाग्छ। त्यो आफैले बुझ र अनि फिल गरेको कुरा चाहिँ धेरै धेरै नै कति धेरै कुराहरू मिल्दैन रहेछ क्या सँगै बसेपछि होइन। हुन त संजोग र वर्षा धेरै वर्षदेखि सँगै नै छन्, तर पनि सँगै हुनु र सँगै बस्नुमा धेरै फरक हुन्छ। त्यही भएर धेरै कुरा मिलाउँदै लानुपर्छ र त्यसरी नै जिन्दगी बित्ने हो जस्तो लाग्यो एक वर्षमा मैले भोगेको कुराहरू।
Thank you.
Thank you.
अब यो जोडी एकदमै राम्रो जोडी हो, दुइटैको हँसिलो अनुहार असाध्यै। अनि अब वर्षा त हाम्रो टिम मेम्बर पनि हो, सबभन्दा ठुलो हामीलाई खुसी त्यो छ, एक खुसी पनि छ। अब अर्को अब आफ्नो हिरोइन बिहा हुन लाग्यो, त्यति खुसी त डेफिनेटली हुँदैन पनि, तैपनि दुईजनाको जुन जोडी छ त्यो एकदमै राम्रो होस्। त्यो पनि भ्यालेन्टाइन्स डेको दिन बाँधिएका छन्, यो चाहिँ लामो जाओस्। अनि वर्षा एकदम फनी रमाइली छ, अनि एउटा गम्भीर छ, मजा, त्यस कारण यो जोडी राम्रो जान्छ जस्तो लाग्छ।
म नबोल्ने,
अब मेरो पालो छ बाँकी।
विवाहित भएको हिसाबले होइन, विवाहित भएको हिसाबले तपाईँ होइन, यो म्यारिड लाइफ चाहिँ कस्तो हुन्छ, बिफोर कस्तो हुन्छ र आफ्टर कस्तो हुन्छ?
होइन बरु म के चाहन्छु भने केटाहरू जस्तो ले हाम्रो दुःख पनि बुझोस् भन्ने लाग्छ, संजोगले अब बुझोस् जस्तो लाग्छ होइन। अनि हामी चाहिँ कुनै केटा ब्याचलर केटा छ साथी छ भने चाहिँ त्यसलाई हतार हतार बिहा गराउन हामी हतार हतार गर्छौँ, किनभने मैले मात्र दुःख कति पाउँ त्यसले पनि पाओस् भनेर।
बिहा गरेपछि दुःख हुँदो रहेछ, म त बिहा गर्दिनँ। म चाहिँ वास्तवमा भन्यो भने हाम्रो फ्यामिली मेम्बर, भाइ बुहारी, बहिनी ज्वाइँ जे भनेर सम्बोधन गर्दा पनि हुन्छ। मायालु जोडीहरू। सबभन्दा ठुलो कुरा चाहिँ अब विवाह भइसक्यो, सुखद दाम्पत्यको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ एकदमै चुलबुले चाहिँ हाम्रो वर्षु, अनि एकदमै जिम्मेवारी छ संजोग। त्यस कारणले गर्दा दुईजनाको एकदमै केमिस्ट्री मिले जस्तो लाग्छ मलाई, किनभने दुईजनै चुलबुले भयो भने घर कसरी अगाडि बढाउने, त्यस कारणले गर्दा दुईजनै गम्भीर भयो भने फेरि घरमा मजा पनि नआउला। सो त्यस कारणले गर्दा दुईजनाको जोडी चाहिँ एकदमै पर्फेक्ट छ।
राम्रो। अरू केही भन्नु छ?
यसो जाओस् न अलिअलि केही एक्सपिरियन्सहरू।
यो एक्सपिरियन्स भनेको चाहिँ संजोगले हामीबाट सिकेर होइन, आफै अनुभव गर्नुपर्छ।
दिपाजीको हकमा के भन्नुहुन्छ? यो लिन जरुरी छ कि छैन? यो लड्डु खानु जरुरी छ कि छैन?
कसको यो खाए नि पस्ताउने हो, नखाए नि पस्ताउने हो, अब खाएर पस्ताउने कि नखाएर पस्ताउने भन्ने कुरा
दिपाजीलाई सोध्नु न, खाएर बस्छ कि नखाएर?
Okay, thank you.
अत्यन्त चर्चित, लोकप्रिय र प्रीति नायिका बहिनी वर्षा राउत र संजोग भाइ, मैले सिनेमा यात्रा सुरु गर्ने बेलाको एकदमै चर्चित व्यक्तित्व शेखर कोइराला दाईको छोरा, सानो सानोमा देखेको हो मैले संजोगलाई। र आज दुईजनाको उनीहरूको लामो प्रेम पश्चात आज यो भव्य बिहा सम्पन्न हुँदैछ। दुईजना वरवधुलाई एकदमै सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Wish you all the best.
Congratulations and best wishes to Barsha and Sanjog Rai. म एकदमै धेरै खुसी छु र त्यो मलाई देखि पनि रहेछ होला। I'm very much happy र God bless them both. Thank you.
तपाईँले चाहिँ आज पुरा ब्ल्याक थिममा आउनु भएको छ होइन, नेल पोलिस पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक छ होइन, यो कस्तो खालको कन्सेप्ट बनाएर आउनु भएको आज?
होइन, यस्तो मेरो लाइफ एकदम रङ्गिन छ नि त, अनि त्यही भएर ड्रेस चाहिँ अलिकति ब्ल्याक लाम फेरि एकदम उडिरहेको हुन्छ नि त म एनी टाइम। त्यही आज अलिक सम्हालेर है भनेर यसले सिकाइरहेको छु कि मलाई।
कानमा पनि ब्ल्याक रहेछ होइन?
त्यो चाहिँ म्याच मात्र गरे हो।
ओके, आँचलजीलाई चाहिँ हामीले कहिले बधाई दिन पाउँछौँ त?
यो त अब पहिला म अझ खाम अझ मोटाम होइन, अरूहरूको भोज खाएर, अनि त्यसपछि 15-20वटा भोज खाइसकेपछि चाहिँ मेरो तर्खर गर्छु म। Thank you, thank.
सर्वप्रथम नमस्कार भन्न चाहन्छु सम्पूर्ण अनलाइन मेरा अत्यन्त आदरणीय पूजनीय ढोगेने मेरा पत्रकार साथीहरू र हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जय दाल भात तरकारी भन्न चाहन्छु सर्वप्रथम। र सेकेन्ड, आज अत्यन्तै सुन्दरी नायिका, मैले त उनलाई अत्यन्तै सुन्दरी नायिकाको रूपमा मैले हेरेको छु। हाम्रो दाल भात तरकारी पनि उहाँले अत्यन्त बेजोड अभिनय गर्नुभएको छ। आज यस्तो सुन्दरी नायिकाको शुभ विवाहमा सरिक हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित ठानेको छु। यी कोट सुट यी हेर नै यो टाइपले आएको छु। अलिकति सन्चो पनि छैन, अलि रुगासुगा लागिरहेको छ, त्यही भएर यो टोपी नखोलेको मैले। र उहाँहरूको दाम्पत्य जीवनको एकदम सुखमय भन्न चाहन्छु। उहाँहरूको जोडी परिवारको जोडी जस्तो होस्, ढुकुरको जोडी जस्तो होस्, अनि त्यसपछि आएर लैला मजनु जस्तो होस्, मालती मङ्गली जस्तो होस्, अनि रोलेट एन्ड जुलेट जस्तो होस्, र जुग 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 जुगसम्म उहाँहरूको जोडीमा एउटा कडाइल पनि नपरोस्, एकले अर्कालाई रेस्पेक्ट गर्ने सक्ने क्षमता भगवान्ले वृद्धि गरून् र दुई नैजना कला क्षेत्रमा लाग्नुहुन्छ। उहाँको ससुराजी मेरो आदरणीय दाई शेखर कोइरालाजी फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। हाम्रो दुला साहब अब ज्वाइँ साहब भन्नु पर्ला होइन, ज्वाइँ साहब पनि फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। फिल्म इन्डस्ट्रीमा सबैजना ससुरा छोरा र बुहारी सबैजना मिलेर अझ यो फिल्म इन्डस्ट्रीलाई अझ बढी माथि ठेल्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। फेरि पनि आएर वर्षाको जो आज उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ उहाँहरूलाई लाख लाख करोड करोड शुभकामना दिन चाहन्छु। जय विवाह।
Thank you very much मेरो दादा।
के गरी बोले यहाँ हामी, यहाँ हेर नि यहाँ।
कस्तो मिठो बोलेको के दादा, फुलसुल लिएर आएको, के बोल्न पर्यो मैले?
ल त्यो सर के ल्याएको छ यो तिमीले? ल खर्र बोल्दै हो, म पनि एकछिन तिम्रो उसमा फसिहाल्छु। जय मुन्द्रे कपाल क्लब।
अब कुनै कुरा अवास्तविक हुने छैनन्, सबै कुरा संजोग हुनेछ। यस संजोग र वर्षा बहिनी जोसँग मैले सँगै छक्का पन्जा 2मा अभिनय गर्ने अवसर पाएँ र मेरो मिसेस पनि राउत भएको नाताले म उहाँलाई बहिनीको रूपमा हेर्छु, साली बहिनी भन्छु। र संजोग भाइ एकदमै जेन्टल, एक सफल व्यवसायी र सफल कलाकार जो विवाह बन्धनमा बाँधिनुभयो र सायद यो चलचित्र क्षेत्रको नै उत्कृष्ट जोडी विवाह बन्धनमा हिजो एकदम पवित्र दिन भ्यालेन्टाइन डेको दिन विवाह बन्धनमा बाँधिनु भएको छ र आज जुन रिसेप्सन भइरहेको छ उहाँहरूको वैवाहिक जीवनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र उत्तर उत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। मेरो मुन्द्रे कमेडी क्लबको तर्फबाट, जितो नेपालको तर्फबाट, हाम्रो छक्का पन्जा परिवारको तर्फबाट।
एउटा मुन्द्रे सूत्र जाओस् न, वैवाहिक सम्बन्ध चाहिँ स्ट्रङ गराउन के गर्नुपर्छ? मुन्द्रे सूत्र,
सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास हुनुपर्दछ, एकले अर्कामा विश्वास गर्नुपर्दछ र इमान्दार हुनुपर्दछ। जस्तो म छु यस्तै हुनुपर्छ। Thank you very जस्तो किरण दादा भइसक्छ,
फेरि आई
यो एउटा किरण केसीको सूत्र, रातामरीको सूत्र भनिदिनु न यस, होइन?
सूत्र भयो,
वैवाहिक जीवन चाहिँ स्ट्रङ बनाउन चाहिँ के सूत्र अपनाउनु पर्छ एउटा पुरुषले?
हार्न सक्ने एउटा क्यापेसिटी ठुलो छाती हुनुपर्छ। कहिलेकाहीँ घरजाडा पर्छ, ठुलो हुनुपर्छ।
ठुलो पनि होइन,
त्यो घरजाडा परेको बेलामा के भन्नु खोजेको थिएँ भनेर त्यो अगाडि बढ्न सक्यौ नि तहस नहस भयो। एक पाइलो पछाडि आयो भने 160 वर्षको उमेरसम्म पनि
के भन्ने नि भनेर नि।
झोलामा के लिएर आउनु छ हेरौँ न।
झोलामा फुल छ, काम छ, के के छ नि भित्र दिने काम छ, खाना पनि छ, लाला मेरो लाला बाला।
ल त अहिले हामी त्यसै गरौँ है त। जय दाल भात तरकारी।
जय दाल।
सबैजनालाई आज चाहिँ यो हाम्रो संजोग कोइराला भाइ र वर्षा राउत बहिनीको विवाहको पार्टी समारोहमा हामी आइपुगेका छौँ। अब संजोग कोइरालाको बारेमा बोल्न पर्दा त मेरो भतिजो हो, किनकि हाम्रो शेखर कोइराला दाईको मैले 4-5वटा फिल्म खेलेको छु जमानामा। राजविराजमा घरमा गएर नि म 15-20 दिन बसेको पनि छु। त्यो बेलामा संजोग सानो थियो, स्कुल जान्थ्यो। अब अहिले हेर्दा हेर्दै उसैको बिहामा आउनु पर्यो। र वर्षा बहिनीको त झन् कुरै नगरौँ, संजोग कोइराला भन्दा अवश्य पनि उहाँ कान्छी नै छिन्। र छक्का पन्जा 1मा मेरै श्रीमती भएर खेलेकी पनि थिइन्। एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ वर्षा राउत र संजोग कोइराला पनि एकदम राम्रो एक्टर। आज उनीहरूको यो विवाहोत्सवमा यो पार्टीमा सम्मिलित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। दुईजनालाई एकदमै दाम्पत्य जीवन सफल रहोस्, भगवान सधैँ दाहिना रहून्, सधैँ हाँसी खुसी जिन्दगी बितोस्, कसैले आँखा लाउन नसकुन्, दुईजनाकै एकदमै हंस मुख मात्रै जिन्दगीभर देख्न पाइयोस्। हार्दिक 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 शुभकामना संजोग कोइराला भतिज र अब वर्षा राउत बुहारीलाई। धन्यवाद।
Congratulations to Barsha and Sanjog. They seem to be a very adorable and happy couple. I wish them all the best. So congratulations again. Thank you.
जस्तो अब तपाईँको
No questions. Sorry.
आउनको लागि आज एकदम खुसी भइरहेको छु होइन।
या वर्षा र संजोगलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट र wish them all a very good luck for their married life र अझै राम्रो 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 चाहिँ चाँडै होइन राम्रोसँगले उनीहरूको गुड न्युज पनि सुन्न पाऊँ र यसरी नै सधैँ फले फुलेको माया प्रेम अझै प्रगाढ बन्दै जाओस् लाइफ लङभरि।
यो ह्याप्पी म्यारिड लाइफको चाहिँ एउटा एडभाइस के दिन चाहनुहुन्छ उहाँ दुवैजनालाई?
एडभाइस एउटा के भन्दाखेरि अब हाम्रो पनि आज 13-14 वर्ष भइसक्यो होइन, एज लङ एज फ्रेन्डसिप राम्रो भएसम्म म्यारिड लाइफ पनि यतिकै राम्रो बित्छ। त्यही भएर फ्रेन्डसिप राम्रो हुनुपर्छ भन्छु। उनीहरूको पनि दुईजनाको त्यही नै देखाएको छ हामीले होइन, त्यही भएर उनीहरूको पनि हाम्रो जस्तै हुन्छ जस्तो नै लाग्छ।
मेन त त्यही हो, फ्रेन्डसिप बन्डै एकदमै स्ट्रङ हुनुपर्छ, त्यही जस्तो लाग्छ मलाई पनि। Thank you.
धन्यवाद।
बहिनी, हाम्रो फिल्मको अभिनेत्री वर्षा र साथी सन्जोग, यो संजोगले जुरेको यो प्रेमको वर्षा भएको जुन खालको जोडी छ त्यसको लागि हामी एकदमै खुसी छौँ। पहिल्यैदेखि नै शुभकामना त हाम्रो सधैँ छँदैछ। आज यो भनौँ न यो अवसरमा हामी साक्षी बस्न पनि आइपुगेका छौँ। त्यसको लागि दुवैजनालाई एकदमै सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छौँ हामी।
कवितात्मक शैलीमा दिनुभयो उहाँले होइन?
हजुर, त्यही हो। अब वर्षा हाम्रो एकदमै मेरो त प्यारी बहिनी हो होइन। अब सन्जोग भाइ चाहिँ ज्वाइँ हुनुभएको छ। एउटा फिल्म इन्डस्ट्रीको चाहिँ दुईजना फिल्म इन्डस्ट्रीमै भएको मान्छेले एउटा एक भएर जीवन बिताउन खोज्नु भएको छ। एउटा एकदम सफल उदाहरणीय जोडी बनोस्। सुखद दाम्पत्य जीवनको शुभकामना।
Thank you.
हस्, thank you.
हृदयदेखि नै शुभकामना दिन्छौँ। नेपाली चेली, त्यसपछि हाम्रो दाल भात तरकारीको परिवार र नेपालको एउटा ठुलो सेलिब्रेटी वर्षा राउत र हाम्रो भाइको चाहिँ सन्जोग कोइरालाको अनि जीवन धेरै सफल हुन्छ। किनभने दुईजनाकै यति लामो अन्डरस्टुडमा चाहिँ जिन्दगी चलिरहेको थियो र उहाँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँहरूको सुखद भविष्य, नेपाली चलचित्रको सुखद दिनहरूको कामना गर्दै दम्पतिलाई, उहाँको वर्षा राउतलाई भित्राउनु हुने उहाँको परिवारलाई र वर्षा राउतको बुवा आमा दाजुभाइ को को हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट बधाई, शुभकामना।
विवाहका लागि होइन, विवाह गरिसकेपछि पुरुषको लागि कस्तो शक्ति बन्छ विवाह चाहिँ, के अनुभव गर्नुभएको छ र तपाईँले पनि दिनुपर्ने हुन्छ, मोहितजीले पनि, विवाह कस्तो शक्ति हो?
एकदमै
शक्ति अब यहाँ छोइको एकदम पावर आइरहेको छ मलाई। त्यही हो, अब विवाह पनि गर्नै पर्ने चिज हो होइन। अब उहाँहरूलाई पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स दुवैजनालाई, एकदम सक्सेसफुल होस् उहाँहरूको म्यारिड लाइफ। त्यही हो,
हजुर कसरी व्याख्या गर्न चाहनुहुन्छ विवाह कस्तो शक्ति हो?
शक्ति हो नि विवाह भनेको। अब फ्यामिली बढ्छ, नयाँ फ्यामिलीमा जानु पाइन्छ, नयाँ संस्कार सिकिन्छ होइन,
घरको पिलर हो, पिलर नभए घर कस्तो हुन्छ?
त्यस्तै हो।
यता हाम्रो म्याम के भन्न चाहनुहुन्छ यस विषयमा?
बधाई छ उसको तर्फबाट पनि।
त्यही हो।
हाँसै लाउँछ।
हुन्छ, हस्, thank you.
हस् त, thank you, thank you.
आज चाहिँ कसरी शुभकामनाका शब्दहरू दिन चाहनुहुन्छ यो जोडीलाई, Love बर्ड्सलाई?
Thank you. Finally Barsha र सन्जोग अफिसियली एकअर्कासँग बाँधिएका छन्। I wish you all the best. दुईजनाको जीवन बडो राम्रो तरिकाले बितोस्। माया गरिरहँदाखेरि माया फ्रेस भइरहेको हुन्छ। बिहा गरिसकेपछि त्यो मायालाई फ्रेस राख्नु अर्को ठुलो चुनौती हो। त्यसकारण दुवैजना एकदम क्यापेबल हुनुहुन्छ। म दुवैजनालाई धेरै पहिलादेखि चिन्छु, त्यसकारण उहाँहरूलाई बधाई दिन आएको। उहाँहरूको सुखद दाम्पत्य जीवनको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। Sanjog is a brother to me. अब मेरो चाहिँ म चाहिँ खास भाइको बिहेमा चाहिँ बहिनीलाई लैजाऊ भनेको कस्तो कम्प्लिकेसन हो यो। तर सन्जोग भाइको बिहा हो, त्यो हिसाबले अब वर्षा चाहिँ हाम्रो बुहारी बहिनी। सो कङ्ग्रेचुलेसन भाइ। सन्जोग एकदम सहज सरल सिस्टमाइज डिसिप्लिन केटा छ। त्यसै गरी उसलाई सम्हालिदिने वर्षा पनि छिन्। Barsha is so mature in a sense, एकदमै उमेरभन्दा धेरै मच्योर छ। सो दुवैजनालाई congratulation, thank you very much, wish you all the best.
एउटा सन्दीप छेत्रीको एउटा सूत्र बताइदिनुहोस् न, विवाह अगाडि र विवाह पछाडि पुरुषको जिन्दगी कसरी अगाडि बढाउनु पर्छ, के सिक्नुभयो तपाईँ?
Yes, you know, girlfriend हुँदाखेरि चाहिँ होइन, केटाले बोल्छ केटीले सुन्छ क्या, अनि इङ्गेजमेन्ट भएपछि चाहिँ केटीले बोल्न थाल्छ केटाले सुन्छ।
अनि बिहा भइसकेपछि दुइटैजना बोल्न थाल्छन्, छिमेकीले सुन्छ क्या। तर the best way of keeping your wife happy is say sorry, no matter what. तिमीले गल्ती गरे भए पनि सरी भन, गल्ती नगरे भए पनि सरी भन। यसले चाहिँ वैवाहिक जीवन बडा सुखद हुन्छ। म भर्खर सरी भनेर आउँदैछु। Thank you very much. Thank you, thank you.
All the best for your marriage भन्न चाहन्छु र दुवैजना चाहिँ एकदमै मिल्ने साथीहरू हो मेरो, अनि I love them both. So I don't think marriage एकदमै ठुलो लाइफ चेन्जिङ एक्सपिरियन्स हो जस्तो चाहिँ मलाई लाग्दैन, as long as you love each other and you always support each other र एकअर्काको कामलाई, एकअर्काको पर्सनालिटीलाई, एकअर्काको नेचरलाई सधैँ रेस्पेक्ट गर्नु, सधैँ माया गर्नु, and I'm sure it will be an amazing marriage, यही भन्न चाहन्छु।
अनि तपाईँको विवाहको तयारी चाहिँ के भइरहेछ अलिकति त्यो पनि हामी जान्न चाहन्छौँ।
मेरो विवाहको पनि तयारी भइरहेको छ, तर मेरो अझै केही महिना बाँकी छ because I'm getting married in July, so 5 महिना त इजिली बाँकी छ।
असारको कति गते तपाईँको विवाह सायद असारको
I think third विकमा हुन्छ, असारको तेस्रो हप्ता, तर अझै पनि एक्ज्याक्टली फाइनल डेट्स निकालिसकेको छैन।
असारको 17 या 23 भन्ने सुनिरहेको छु।
यही असारको थर्ड विकमै हुन्छ जे होस्, फाइनल डेट चाहिँ निस्किसकेको छैन, तर अब within the next few days निस्किन्छ फाइनल डेट।
तपाईँले वर्षा संजोगको लागि एकदमै स्पेसल अरेन्जमेन्ट पनि गर्नुभएको छ नि,
हजुर, I think म्यारेजमा चाहिँ the most important thing are memories that you take away. So मेरो गिफ्ट चाहिँ वर्षा र संजोगलाई I made photo booths for them, अनि एक्सेसरिज, प्रप्सहरू फोटो खिच्नको लागि, अनि बेहुलीपट्टिको सम्पूर्ण फ्यामिली मेम्बर्सको लागि चाहिँ ब्याटहरू बनाइदिएको थिएँ मैले। So that was my gift for her.
तपाईँको special batch छुट्याएको।
मैले खास लगाइनँ किन यसो लगाएको थिएँ होइन, तर एकदम भयङ्कर देख्यो कि जबरजस्तीको, अनि मैले लगाएँ।
के छ, कस्तो छ? डेमो हेर्न मिल्छ फोनमा होला नि सायद।
होइन छैन, भित्र नै छ सबै। हो, सानो सानो ब्याच हो, सबैजनाको चाहिँ व्हाइट थियो, अनि आफूले आफूलाई चाहिँ एकदम भयङ्कर पिङ्क कलरको बनाएको थिएँ क्या मैले, मेरोमा मात्र नाम लेखेर, तर अलि अति नै हेडमिसहरू जस्तो फिल भयो होइन।
एकदम यो ड्रेस पनि एकदम राम्रो छ आज होइन?
हजुर,
कुन बुटिकबाट लिएर आउनु भएको?
शिवाङ्गी प्रधान हो मेरो डिजाइनर आज। म प्रायः जस्तो शिवाङ्गी लगाइरहेको हुन्छु, सो उहाँले डिजाइन गरिदिनु भएको मेरो ड्रेस चाहिँ।
Thank you.
Thank you.
कुरा सबभन्दा पहिले थाहा पाउनु पर्यो। मैले नै जन्माएका बच्चाहरू होइन, राउतलाई होइन, वर्षालाई होइन, उसका तिनैवटा डाक्टर हाम्रो शेखर कोइरालाका तिनैवटा दुईटा छोरा र एउटी छोरी मेरै हातबाट जन्मिएका हुन्।
दुवैजना।
त्यसले गर्दाखेरि यो परिवारसँग मेरो 2029 सालदेखि त्यति घनिष्ठ सम्बन्ध छ। अब आफ्नै भाइ, मेरो भाइको साथी हो वास्तवमा शेखर कोइराला, र शेखरसँग मिलेर हामीले 9वटा सिनेमा पहिले प्रोडक्सन पनि गरेको हो। त्यस कारण त्यस्तो परिवारलाई मैले शुभकामना दिनु पर्दाखेरि मेरो आफ्नै छोरा नातिलाई जस्तै एकदम सधैँ उन्नति होस्, सधैँ प्रगति होस्, बिचमा केही दरार नआओस्, सधैँ हँसमुख राम्रो केही सुन्न पाइयोस् र सधैँ प्रगति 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 मात्रै सुन्न पाइयोस्, मेरो यही शुभकामना छ।
हजुर, जस्तो एउटा डक्टर भएको हिसाबले होइन, कुनै पनि न्यू कपलले विवाह गर्छ नि, विवाह गरेको कति समय पश्चात चाहिँ बच्चा जन्माउनु उपयुक्त होला?
त्यो त म हामीभन्दा अहिले उनीहरू धेरै जान्ने छन्, हामीहरूभन्दा बेसी नेट र इन्टरनेट हेरेर नि उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्।
एज अ डक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
तर अब उमेरले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले 4 वर्ष 5 वर्ष पर्खी भन्न पनि मिल्दैन। आफ्नो प्रोफेसन हो, त्यो प्रोफेसनमा उनीहरूलाई जे गर्दा राम्रो हुन्छ।
चिन्जान गराउनु पऱ्यो आज।
मेरो श्रीमती पनि आज यहीँ मसँगै छिन्। हामीहरू दुवैजनाको उनीहरूसँगको सम्बन्ध हाम्रो परिवारको एकैको,
कति वर्ष हो यहाँहरूको सहयात्रा भएको?
उसको र मेरो 56 वर्ष भयो।
हजुर, 15 वर्ष।
हामीले 6 वर्ष अगाडि 50औँ वर्षगाँठ मनाएका थियौँ।
पुनर्विवाह पनि भयो।
ए सबै चिज भइसक्यो। त्यसकारण अब बाँकी रहेको त दाम्पत्य जीवन सधैँ सुखमय होस्, प्रगति होस् र मुख्य कुरो चाहिँ आफ्नो आफ्नो प्रोफेसन पनि हुन्छ, तर त्योभन्दा पनि अझ बेसी चाहिँ जुन हाम्रो पारिवारिक सम्बन्ध छ त्यसलाई चाहिँ सधैँ कायम राख्ने कोसिस गरेर कुनै पनि मनोमालिन्य नहोस्, सधैँ राम्रो होस्, हामी यही प्रगति, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नवविवाहित जोडीलाई कसरी शुभकामना दिन चाहनुहुन्छ तपाईँहरूको परिवार?
होम साराम। अब आज तपाईँलाई सायद थाहा छैन होला, संजोग मेरो आफ्नै भान्जा हो र भान्जा र भान्जीलाई हार्दिक मनमै शुभकामना, दाम्पत्य जीवन उहाँको राम्रो होस्। Thank you Sairam.
कसरी भान्जा पर्नुभयो?
उहाँको मम्मी मेरो दिदी हो,
ए
भिनाजु शेखर कोइराला हो, मेरोमा चाहिँ नेवार हुनुभयो, इन्टरकास्ट हो। Thank you है त।
जस्तो यहाँहरूको वैवाहिक जीवनबारे अलिकति हामी सुन्न चाहन्छौँ।
यसले भन्छ, उसले पछि भन्छ है। Thank you.
नमस्कार, म अहिले वर्षा राउत र संजोग दुईजनाको बिहाको पार्टीमा आएको छु। रमाइलो लाग्यो मलाई दुईजनाको बिहा। हुन त उहाँहरूको लभ परेको झन्डै मैले सुनेअनुसार 7 वर्ष भयो अरे भन्ने सुनेको थिएँ। अरूहरूको लभ परे भए 7 वर्षमा कहाँ पुग्थ्यो, के हुन्थ्यो, कसले कतिवटा बोयफ्रेन्ड फेर्थे, कसले कतिवटा गर्लफ्रेन्ड फेर्थे। तर संजोग र वर्षाको जोडी मान्नुपर्छ, यो यिनीहरूलाई भगवान्ले नै दिएको आशीर्वाद हो। असाध्यै रमाइलो जोडी छ संजोग। त्यो मान्छे कहिले रिसाए पनि देखाएको छैन, ठुस्क्याए पनि देखाएको छैन, जहिले नि हाँसेर बोल्छ। वर्षा त्यस्तै छ, फेरि सानो कुरो गरे पनि डल्लो भरै हाँस्छ, त्यस्तो हँसिलो हँसिलो जोडी छन्। अनि एउटा रमाइलो कुरो के भयो भने, मलाई आजभन्दा यो पार्टीभन्दा झन्डै 4 महिना अगाडि संजोगजीको बुवाले शेखर कोइरालाजी, उहाँले मलाई फोन गर्नुभयो। अब कसरी फोन गर्नुभयो थाहा छैन। राजारामजी अब संजोगको बिहा गर्नु पर्यो, केटी खोज्नुहोस् भन्नुभयो। अब केटाहरूले खोजिसके, केटी खोजिसकेको छ नि भनी। ल दाइ त्यसो भए तपाईँ आउने भए म त्यो दिन बिहा गरिदिन्छु, तपाईँ नआउने भए बिहा गर्दिनँ भन्नुभयो। दाइ तपाईँको छोराको बिहा हुने भयो भने म संसारको कुनै कुना भए पनि म आइपुग्छु भनेको थिएँ। तर लक्कीले काठमाडौँमै थिएँ, आज आइपुगेँ। यो दुईजनाको जोडी एउटा ऐतिहासिक बनोस्, सबैलाई एउटा यसले मार्ग निर्देश गरोस् कि ल भनेको घुम्ने फिर्ने मात्रै होइन। अन्त 7 वर्षको प्रतीक्षापछि दुईजनाको बिहा भयो, साह्रै खुसी लाग्यो। उनीहरूको उत्तरोत्तर प्रगतिको चाहना गर्छु, यही नै हो।
एक्सन बोलौँ, हुन्छ, स्टार्ट गरौँ।
नमस्कार, आज हामी एङ्करिङ गरेर जस्तो लाग्यो।
बोलाउनु न त्यही।
हजुर दाइ आउनुहोस् प्लिज, दुवैजना एकचोटि भनौँ होइन।
हेलो हेलो, नमस्ते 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 नमस्ते।
सुरेश
समाचारमा स्वागत गर्नु न।
र हामी आज
यहाँहरूलाई आज वर्षा संजोग समाचारमा स्वागत छ।
संजोग स्वागत छ। र आज बिहेको यो माहौलमा आज पार्टी खाना हामी खास त अब यो खास भोज खान आएको दाइ होइन,
म दाँत तिखारेर आएको छु, बिहानदेखि के खाएको छैन।
दाँत तिखाएर दुई दिन भनौँ, दुई दिन भयो नखाएको, त्यही भएर यहाँ आएको छु। र त्योभन्दा पनि वर्षा र संजोगलाई यो दाम्पत्य जीवनलाई धेरै धेरै शुभकामना चाहन्छु, किनकि धेरै लामो समयदेखि उहाँहरू साथमा हुनुहुन्छ र आज यसरी वैवाहिक जीवनमा बाँधिनु जानुभएको छ र त्यसलाई हामी धेरै इन्डस्ट्री नै यो पुरै
धेरै शुभकामना छ। हजुर, फिल्म इन्डस्ट्रीमा मलाई व्यक्तिगत रूपमा भन्दाखेरि गम्भीर र निस्माको जोडी जुन छ, यिनीहरूको बिहे होस् बिहे होस् भनेर कामना गरिन्थ्यो। गम्भीर र निस्माको फाइनली बिहे भयो, एक वर्ष भयो। ठ्याक्कै एक वर्षपछि मलाई पनि के लाग्यो, संजोग र वर्षाको पनि राम्रोसँग बिहे होस् भनेर। अब जुन देखिराख्नु भएको छ, राम्रोसँग बिहे भइसक्यो, भइरहेछ, हामी आइरहेछौँ भने चाहिँ राम्रोसँग बिहे भइरहेछ भनेपछि यो जोडी अवश्य पनि सफल जोडीका रूपमा रहनेछ र यसले चाहिँ नेपाली सेलिब्रेटीहरूलाई जुन किसिमको एउटा दर्जा दिएको छ, उनीहरूले राम्रो दर्जा पनि पाएका छन्, राम्रो सेलिब्रेटीहरू हुन् र राम्रो तरिकाले उनीहरूको जिन्दगी व्यापन हुन्छ भन्ने मलाई लागेको छ।
मलाई पनि त्यही लागेको छ दाइ, कस्तो सेम लागेको अब दुवैजनालाई।
हामी दुईजना उस्तै लाग्यो है।
र अझ पनि लाइनमा हुनुहुन्छ होला होइन हामी।
अनुपले के सोध्दै हुनुहुन्छ?
हजुर
जस्तो तपाईँको हातले धेरै सेलिब्रेटीको चाहिँ विवाह र सम्बन्ध विच्छेदका समाचारहरू लेखेका छन् होइन, एउटा जर्नलिस्ट भएको नाताले, एउटा समीक्षक भएको नाताले चाहिँ वैवाहिक जीवनलाई स्ट्रङ बनाउन चाहिँ कस्तो भूमिका खेल्नुपर्छ अब नवविवाहित जोडीले चाहिँ?
मैले मेरो लाइफमा जुन भूमिका खेलेको छु र अहिलेसम्म 20 वर्षमा मैले टिकाएको छु, त्यस्तै भूमिका खेल्नुपर्छ। किनभने म आफ्नो जोडीलाई पर्फेक्ट जोडी मान्छु, किनभने सबैले मलाई राम्रो भन्छ, मैले नभनिकन अरूले भन्ने कुरो हुँदैन त्यो कुरा। र निस्मा र गम्भीरको जुन टिकिरहेको जुन किसिमले एक वर्ष भयो र मेरो 20 वर्ष भयो र यिनीहरूको भर्खर भयो, एक दिन भयो भनेपछि यसरी नै टिक्ने हो। एक दिनबाट एक वर्ष, एक वर्षबाट 5 वर्ष, 5 वर्ष हुँदै वर्षौँ वर्ष कालान्तरसम्म 7 जुनीसम्मको कुरा भने चाहिँ त्यो टिक्नुपर्छ।
Thank you so much यहाँ आइदिनु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन,
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनु होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ, कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरू?
हजुर हजुर, Thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम।
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ।
र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाइले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much.
So yes, thank you from bottom of our heart.
Thank you.
जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन? केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न?
अबको 10 दिनपछि मेरो जात्रा जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन।
त्योभन्दा 10 दिन
10 दिनमा मेरो मेहेन्दीको दाग हट्नुपर्ने छ, मेरो सुटिङ छ। हजुर,
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा
अहिले
अब पहिला
सिक्रेट हो कि यो
कस्तो छ भने, अहिले कस्तो छ, मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ, उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ। सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first, अनि त्यसपछि प्लान गरौँला।
ओके, अस्ति तपाईँहरूको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ 2 दिनमा कस्तो महसुस गर्दै हुन्छ तपाईँ सन्जोगजी?
हजुर हजुर,
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङकोलाई। र उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर यस हुन्छ नि।
अब दुलै भइन् भन्दाखेरि
अब बुढा भन्न पाइयो अफिसियल्ली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
तर मोबाइलमा त बुढै सेभ छ क्यारे होइन तपाईँ?
हेलो बुढा, छैन छैन, अहिले दुला राजा भनेर सेभ छ होइन।
के हो
अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेभ छ होइन। अहिले चाहिँ अब अफिसियल्ली बुढा भन्न पाइयो।
तर यो माहौलले बल्ल बल्ल सिङ्किन हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ, नयाँ अनुभव छ।
हजुर एकदमै।
अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ यो एक्सपिरियन्स।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नु?
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि तयार थिएँ।
उहाँ तयार हुनुहुन्थ्यो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिले।
हजुर,
अनुमाउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली सन्जोग घर जाँदैछु, तर पनि आफ्नो घर छोराको पीडा त हुन्छ, आँसु आयो कि आएन?
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु, म रुदिनँ, रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै है, ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला, अलिकति केही एक्सक्लुसिभ कुराहरू भनिदिनु प्रिभियस लाइफमा
कसले मैले भन्नुपर्ने? कसरी जुर्यो होला त सन्जोग?
7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न,
कसरी
संजोगसँगको संजोग,
अहिलेसम्म नभनेको कुरा
सन्जोग कसरी जुर्यो?
संजोगसँगको संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यो समयमा?
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ? त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
र
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव छ।
धेरै ट्रस्ट।
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाहपछिको दुईवटा टिप्स दिने बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भनेर दिनुभएको थियो, के भन्नुहुन्छ?
अँ हजुर, धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन। डेफिनेटली अब अर्को टिप्स चाहिँ सन्जोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर। त्यो चाहिँ तिमी आफै विचार गर है, म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा, अग्रिड।
अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन, यसपछिको प्लान के छ अथवा हनिमुनको प्लान के छ?
हजुर,
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्रै जात्राको सुटिङ छ। अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोभाब्ली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम।
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्नेछ
हजुर, बच्चा नै चाहिँदैन, चाहिँदैन, not now.
अब प्रश्न चेन्ज हुन्छ।
अहिले।
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा सन्जोगजीलाई चाहिँ पहिला म नेपालै घुमाउनु पर्छ भन्नुभयो,
त्यो क्वेसन अहिले होइन।
हजुर,
जुवाइसँग यो कुरा भन्नुहुन्छ?
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु।
घुमाइरहनु भएको छ।
उसलाई जान नमन पर्ने नमन पर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन, रारा लिएर गएको थिएँ होइन।
लिएर गएको,
सो
तर म हिँडिनँ है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफ्नो।
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you, thank you so much, thank you
Happy married life.
Thank you so much.
so much.
अब सबजना क्यामेरा राख्नु होला अनि भित्र जानु होला, मजाले इन्जोय गर्नु।
इन्जोय गरौँ, डान्स गरौँ है।
Thank you so much.
Thank you.
Thank you.